मुलुकको व्यवस्था फेरियो, तर अवस्था जिउका त्यौँ छ। जनताको भोको पेट शोषित वर्गबाट छटपटाइरहेको छ। गरिब गरिबीमै मर्दैछन्, धनी अलिसान महलमा छन्। सिंहदरबार गाउँ गाउँमा पस्यो, तर जनताको समस्या पनि उस्तै छ। मजदुरको पक्षमा वकालत गर्नेहरू हुन् वा अन्य नै किन नहुन्, सकेसम्म श्रम शोषणका लागि उनीहरू तल्लीन हुन्छन् भन्दा फरक पर्ने अवस्था छैन। यही अत्याचार चिया बगानमा काम गर्ने मजदुरको हकमा लागू भएको छ। एक रिपोर्ट।
झापाको झापा गाउँपालिका 2 मा रहेको कुवाडीदेवी टी टेस्ट प्रणालीमा काम गर्ने चिया बगानका मजदुरहरूले आफूले काम गरेको पारिश्रमिक नपाएको भन्दै आन्दोलित बनेका छन्। विगत 4 महिनादेखिको काम गरेको ज्याला अझै नपाएको भन्दै उनीहरू आन्दोलित बनेका हुन्। टी टेस्टले पारिश्रमिक नदिँदा जीवनयापनमा समस्या परेको उनीहरूको दुखेसो छ। बारम्बार ताकेता गर्दा पनि विगत 4 महिनादेखि बगानमा काम गरेको पारिश्रमिक नपाएपछि आफूहरू बाध्य भएर आन्दोलनमा उत्रिनु परेको उनीहरूको भनाइ छ।
हामा कतेक भोग भोगे काम करमु, भोग भोगे काम करानी पाची बाख्रा बस्तु छागल माल जाल गोटलाई बेचे खेचे हामा खाइगेनु आर हमार संगे कुछ नहीं छे।
दिनु सक्दैन भने लेबरले पैसा किन बगान राख्नु भएको छ? बगानले उजाड गरिदिनुस्, बगानले सरकारको जिम्मा लगाइदिनुस्।
चिया उद्योगमा काम गर्ने 100 बढी मजदुरले करिब 40 लाख भुक्तानी पाउन बाँकी रहेको र सो रकम नपाएसम्म आन्दोलन गरिरहने मजदुर अगुवाको भनाइ छ।
मजदुरहरू भोकभोकै छन् र यो स्थिति हेर्दाखेरि चाहिँ वास्तवमा मजदुरहरू चाहिँ एउटा युज एन्ड थ्रु जुन चाहिँ चलाउने र फ्याँकिदिने एउटा प्रयोग गरेर फ्याँक्ने सामान मात्रै हो भन्ने चाहिँ साउले बुझेको कुरा हामीले आज पाएका छौँ। आज मजदुरहरूको यस्तो अवस्था छ, यस्तो अवस्था दयनीय अवस्था छ, तर उहाँ चाहिँ व्यवस्था गरेर चाहिँ आज आफ्नो महलमा ढलिमली गर्नुभएको छ।
यता टी टेस्टका सञ्चालक सुरेश अग्रवालले विविध कारणले विगत केही महिनादेखि मजदुरको पारिश्रमिक रोकिएको र अब चाँडै भुक्तानी गरिने बताएका छन्। झापा गाउँपालिका स्थित करिब 300 बिघा क्षेत्रफलमा फैलिएको यो चिया बगानमा कार्यरत मजदुरहरू अधिकांश अति विपन्न वर्गका छन्। यसरी चिया मजदुरीबाट नै जीविकोपार्जन गर्दै आएका उनीहरूलाई यतिका लामो समयसम्म पनि पारिश्रमिक नदिनु बगान व्यवस्थापनको गैर जिम्मेवारीपन हो। यसतर्फ सरकारवाला निकायले ध्यान पुर्याओस्। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।